भयो।
भयो त, पछि बस, पछि पछि बस न।
किन पर्दैन? केटी मान्छे अगाडि बस्नुपर्छ, केटीलाई अगाडि कम्फर्टेबल
मान्छे आउँदैछ हौ, मान्छे आउँदैछ, पछि बसिदेऊ न, प्रब्लम हुन्छ हौ, पछि बसिदेऊ न पछि। यो बहिनीले फेरि प्रब्लम गर्ने भयो हो।
भएन। छिटो जाउँ न, ढिलो भइसक्यो।
भयो भयो, खै अमर कहाँ रह्यो? ए अमर, ओ अमर कहाँ मऱ्यो त फेरि? छिटो आइज, जाने टाइम भयो,
रेडी भएको?
छिटो आइज न, ढिलो भइसक्यो।
लु लु जाउँ जाउँ। मेरो फ्रन्ट सिट होइन?
होइन ऊ बहिनी आएर बसेछ हौ,
के भएको त? मैले बिहान भनेको होइन तँलाई अन्त?
बस्न पछि के हुँदैन हौ,
म बस्दिनँ पछि।
के हुँदैन हौ।
भन्छ बहिनीलाई पछाडि राख्छ। ओ बहिनी पछाडि बस तिमी, मेरो फ्रन्ट सिट बिहानै भनेको मैले।
केटी मान्छेलाई कम्फर्टेबल चाहिन्छ भन्ने थाहा छैन?
बहिनी अघि भनेको तिमीलाई, जाउ न पछि बसिदेऊ न,
कसरी चाहिँ केटी मान्छेलाई कम्फर्टेबल हुन्छ?
पछाडिबाट बस न।
तिमीहरू जहिले पनि केटा र केटी बराबर भन्ने त कसरी चाहिँ अहिले?
हो त, अन्त बराबर त हो त।
तिमीहरू नबाज न, मिलेर बस न,
त चुप लाग्न।
जसरी जसरी पुग्ने हो,
ऊ को हो तेरो? दिदी हो? बहिनी हो?
जे नभए पनि मिलेर बस न तिमीहरू,
तेरो को हो भन्न? तेरो बुढी हो?
नभए पनि तिमीहरू मिलेर बस न।
अनि त्यो चुप लाग बहिनी, तिमी पछि जाऊ त। तिमीहरू बराबर भन्छ लु, यो कुरामा बराबर हो नि त।
तिमीहरू त
लु तिमीहरू के पछाडि बस त केटीहरू, हामी केटाहरू अगाडि बस्छौँ। सक्छौ तिमीहरू?
होइन, तिमी चाहिँ त्यहाँ पछाडि बस्दाखेरि चाहिँ के तिमी पछाडि बस्दा चाहिँ मर्छौ?
यहाँ झगडा चाहिँ नगर न तिमीहरू,
हामी केटीहरू अगाडि बस्नुपर्छ थाहा छैन?
केटा र केटी तिमीहरू जहिले पनि बराबर भन्छौ होइन? अहिले लु नि त तिमीहरू पछाडि बस्छ, हामी फ्रन्ट सिटमा बस्छौँ नि त। तिमीहरूलाई केटीहरूलाई चाहिँ किन फ्रन्ट सिट चाहिने जहिले नि?
किन तिमीहरू पछाडि जाँदा चाहिँ मर्छौ? तिमीहरू पछाडि बस्दा चाहिँ मर्छौ?
बराबर हो भने बराबर बिहे पनि हुनु पऱ्यो नि त। तिमीहरू लु नि त गर नि त, हामीले केटाहरूले गर्ने काम गर नि त।
तिमीहरू नबाज न, नबाज न तिमीहरू।
तिमीहरू केटीहरूले के चाहिँ सक्छ हामीले केटाहरूले गर्ने?
जे पनि सक्छ।
टाइम भइसक्यो,
अहिलेको जमानामा आएर पनि तिमीहरूले केटाहरू मात्रै ठुलो भनेर चाहिँ कहाँ लेखेको छ भन त?
तिमीहरू लु नि त, तिमीहरूले हामीले जे गर्छ त्यो गर्न केटाहरूले गर्ने काम गर्न सक्छ भने नि, केटाहरूले यस्तो नि कुल्ली काम गरेर ल्याएर चाहिँ कमाएर ल्याएर चाहिँ घरमा पाला त लु सक्छौ?
कुल्ली कामै गर्नुपर्छ भनेको छैन त। घरमा त जसरी पनि पाल्नु सक्छ नि त। किन अहिले केटीहरूले के के काम गर्नु जानेको छ? तिमीहरूले भन्दा बेसी कामहरू गर्नु जानेको छ केटीहरूले, बुझ्यौ?
लु नि त, त्यसो हो भने केटा र केटीले बराबर गर्न सक्छ नि।
भाइ ढिलो भयो, ढिलो भयो, छिटो,
यो कुरामा चाहिँ किन केटीहरूलाई फ्रन्ट सिट चाहिँ किन चाहिने? चुप लाग्ने त, एकछिन बस्न, पैसा दिएछु होइन?
ढिलो भयो,
मैले चाहिँ पैसा दिएको छुइनँ।
के ढिलो भयो तँलाई चाहिँ?
ढिलो भइसक्यो, हस्पिटल पुग्नुपर्छ।
उसलाई पछाडि राख, म बस्छु, अन्त जान्छु।
तैँले पनि चुप लागेर पछाडि बस।
बहिनी बहिनी मैले अघि भनेको थिएँ तिमीलाई पछि बस, पछि बस,
म फर्स्ट बस्छु, म फर्स्ट बस्छु।
के भइरहेको?
बहिनी हात नलाउ ल, म केटी मान्छेहरूलाई हात लाउँदिनँ होइन, म हात नलाउ हो। तिमी केटा र केटी तिमी बराबर भन्छौ भने चाहिँ लु तिमीहरू डिक्कीमा बस, हामी केटाहरू फ्रन्ट सिटमा बस्छौँ नि। तिमीहरू केटीहरूलाई चाहिँ किन जहिले नि फ्रन्ट सिट चाहिने?
किन तिम्रो घरमा दिदी बहिनी छैन?
किन
छिटो न, टाइम भइसक्यो भनेको।
किन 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 दिदी बहिनी छैन?
बहिनी पछि बस न,
किन तिम्रो दिदी बहिनीलाई यस्तै गर्छौ? म अगाडि बस्छु, मलाई कम्फर्टेबल छ,
बहिनी पछि बस न, पछि।
मैले बिहानै भनेको नि त बहिनी, कस्तो खालको बुझ्दैनौ तिमी चाहिँ?
तिमीहरू पछाडि बस भन्छौ। त्यो बिहानै भनेर हुन्छ? त्यो बिहान त उसलाई पनि त थाहा थिएन होला नि त, केटाहरू आउँछ, त्यो केटी आएर अगाडि बस्छ भनेर थाहा थियो उसलाई।
मैले सुन, मैले बिहान भनेको थिएँ तिमीलाई पछि बस न, प्रब्लम यही हुन्छ भनेर मैले न उयो गरेको तिमीहरूलाई।
तैँले चाहिँ के गरेको? मैले बिहानै भनेको थिएँ।
ऊ चाहिँ मर्छ, ऊ चाहिँ मर्छ पछाडि बस्दा।
तिमी चाहिँ मर्छौ, तिमी सानो हुन्छौ,
अन्त अगाडि बस्नु कम्फर्टेबल हुँदैन, पछाडि उफार्छ।
ए
हामीलाई चाहिँदैन, हामी चाहिँ मान्छे होइन केटाहरू चाहिँ।
तिमीहरूलाई अलिअलि उफार्दा के हुन्छ? बस न तिमीहरू।
कस्तो छिटो गर न तिमीहरू,
ए
होइन, के भएको बुझ्दैनौ त? कस्तो खालको मान्छे रहेछ भन
बहिनी ब्याग च्यातिन्छ, के भएको तिमी?
के भएको, ढिलो भइसक्यो, तिमीहरू छिटो गर न।
भन न त, उसलाई बुझ्दैन उसले।
यो बस्तीमा बस्ने यस्तै हुन्छ, जहिले पनि ग्याङ ग्याङ गरिरहेको हुन्छ हौ।
कसलाई कसलाई बस्ती भनेको तैँले? कसलाई बस्ती भनेको?
कसलाई अगाडिको चाहियो अरे हो
मैले अन्त तँलाई बिहानै भनेको होइन?
भने नि, ऊ बहिनी बुझ्दैन नि त, के गर्नु अब।
जसलाई पनि थाहा छ त केटीहरूलाई अगाडि
के तँ चाहिँ के भएको? केटा हो, केटा भएर चाहिँ केटा जस्तो हुन के केटी जस्तो भएको?
अब त्यही त सम्झाउनु खोजेको, बुझ्दै बुझ्दैन अन्त।
केटीहरूले के गर्छ थाहा छ? हरेक कुरामा केटा र केटी बराबर भन्छ, बुझिस्?
त्यही कारण पर्सनल किन तिमी ल
केटाहरूले के गर्छ? केटाहरूले हामी भोलि कहीँ जान्छ भने भोलिको लागि पैसा कहाँ म्यानेज गर्नु, के गर्नुपर्ने सोच्छ। केटीले भोलि के मेकअप गर्नु, के गर्नुपर्ने त्यो सोच्छ।
बहिनी पछि बस्दैन तिमी,
होस् न त,
केटा र केटी
पछि बस्दैन,
जेसुकै के छ,
कसरी बराबर छ?
बस तिमीहरू पछि बस न,
तिमीहरू पनि लगाउ न त मेकअप, तिमीहरूलाई नलगाउ भनेको छ?
तिमी बराबर भन्छौ नि त बहिनी, पछाडि गएर बस नि त।
पछि बस न, बुझ न
अन्त
तिमी बस न चुप लागेर।
तिमीहरू, मेरो कुरा सुन न हौ दुईजना।
कसरी चाहिँ केटा र केटी? चुप! तपाईँहरू के भन्नुहुन्छ? यो चाहिँ अब हामीले इन्टरटेनको लागि बनाएको होइन, यता आइदिनु नलाग्न कुरा खानु दुईजना खानुपर्छ हो। अन्त के कस्तो लाग्छ केटीहरूले अब त्यो फर्स्ट भन्छ भनेर चाहिँ हामीले जस्ट अब कोही कोही ठाउँ देखेर चाहिँ बनाएको, सबैलाई चाहिँ भनेको होइन।
फर्स्ट सिट चाहियो अरे,
अन्त यो केटा र केटी बराबर छ भन्ने कुरा पनि हामीले हल्का अब त्यो पोइन्ट निकाल्न खोजेको।
झगडा पर्नु खोजिहाल्छ,
अब के कस्तो भयो तपाईँहरूको हातमा, अब तपाईँहरूलाई जे जे मन लाग्छ कमेन्ट गर्नुहोस्, गाली गर्ने पनि गाली गर्नुहोस् हो, आएर कुट्नु चाहिँ नकुट्नु हो, राम्रो भन्ने राम्रो भन्नुहोस्।
बस त्यति, थानामा कम्प्लेन चाहिँ नगरिदिनुहोस्।
ल okay, thank you so much, फेरि अर्को
Thank you so much
Thank you,
भिडियोमा भेटौँ हो।
सबैजनालाई। बाई बाई, नमस्कार।
हस् नमस्कार, Bye bye.
नमस्कार।
अर्को खतरा भिडियो लिएर आउँछु। यो चाहिँ जस्ट अब बिचमा अलिकति ग्याप उयो गरेर गरेको हामी, किन एउटा सर्ट फिल्म गर्दैछौँ, सर्ट फिल्म गर्दैछ त्यो आउनु अलिकति टाइम लाग्छ, त्यसले गर्दाखेरि मात्रै हामीले यो बिचमा अलिकति तपाईँहरूलाई एन्टरटेन गरौँ भनेर आएको।
धेरै ग्याप भयो,
सर्ट फिल्म चाहिँ एउटा खतरा आउँदैछ, त्यो चाहिँ अब खत्रै हुन्छ हो, के भन्नु।
रेटिङ चाहिँ खतरा हुँदैछ।
अहिलेको लागि Bye bye.